कसैले नदेखे कसैले नहेरे, कसैले नदेखे कसैले नहेरे, मेरो दुलहालाई म नछुँदै हेर्नेछु।
जय मसीह। This is 29th Joshua camp meeting. प्रभु यीशु ख्रीष्टले दिनुभएको महान आज्ञा, यसकारण जाऊ र सारा देशका मानिसहरूलाई सुसमाचार सुनाऊ भन्ने उहाँको महान आज्ञा यो शिविर, यो क्याम्प मिटिङको मुटु हो, थिम हो। अनि यो उहाँको आज्ञालाई लिएर, उहाँको आज्ञालाई सिरोपर गरेर जोसुवा क्याम्प मिटिङ अगाडि बढिराखेको छ। एउटा जवान मान्छे यो आज्ञालाई पालन गर्नको निम्ति ऊ कहीँ न कहीँ तयार हुनुपर्छ, उसले तालिम पाउनुपर्छ। अनि परमेश्वरले जोसुवा हिमालयलाई त्यो तालिम केन्द्र बनाइराख्नु भएको छ, जहाँनिर जवानहरू आइकन परमेश्वरको कुराहरू सिक्छ, पवित्र आत्माको शक्ति पाउँछ, अनि ऊ सारा देशमा गइकन उसले परमेश्वरको सुसमाचारलाई उसले सुनाउन सक्छ। त्यस क्याम्प मिटिङको सानोभन्दा सानो काम गर्ने, चेयर मिलाउने, खाना बाँड्ने, सानोभन्दा सानो काम गर्ने व्यक्तिहरू को हो आज हामीलाई थाहा छैन, हामी उहाँहरूलाई चिन्दैनौँ। तर बाइबलले भनेको छ लडाइँमा जाने अनि हतियार रुङ्नेको इनाम चाहिँ बराबर हुन्छ भनिकन। तर आज यो ठुलो तालिम केन्द्रमा भइरहेको सानोभन्दा सानो काम हैलाई सेवा पुर्याउने व्यक्तिहरूबाट आज हामी सुन्छौँ, ताकि उनीहरूको योगदान पनि परमेश्वरले त देख्नु भएको छ, उनीहरूको योगदान पनि हामी सबैले जान्न सकौँ, बुझ्न सकौँ भन्ने कुरा। अहिले म किचन डिपार्टमेन्टमा छु अनि किचन डिपार्टमेन्टमा काम गरिराख्नु भएको सबैजनाले रमाहट साथ काम गरिराखेको छ। अनि अहिले चाहिँ म एकजना दाजुसँग एकदम बात गर्नेवाला छु। उहाँ चाहिँ थुप्देन दाजु हुनुहुन्छ, हाम्रो एकदमै प्यारो थुप्देन दाजु। उहाँ चाहिँ जोसुवा हिमालयको फुल टाइम स्टाफ पनि हुनुहुन्छ अनि जीवनै दिएर उहाँले सेवा गर्छु भनेको, तर उहाँले तपाईँलाई आजसम्म स्टेज अगाडि देख्नु भएको छैन होला। उहाँ चाहिँ किनभने जहिले पनि यो ठाउँमा काम गरिराख्नु भएको छ अनि यो पनि उहाँको जीवनको ठुलो सेवकाई हो, यो पनि उहाँको जीवनको परमेश्वरलाई आराधना हो। अनि आज हामी थुप्देन दाजुलाई सोध्छौँ, थुप्देन दाजु, यो कुरा गर्दै गर्दाखेरि कुन चाहिँ कुराले तपाईँलाई उत्साह प्रेरणा दिन्छ पर्दा पछाडि बसेर काम गर्नु?
यो कुराले चाहिँ के दिन्छ भन्दै गर्दा तपाईँले गर्नुभएको क्वेसन है, यहाँ हामी सेवकाई गरिरहेका छौँ। आज 2017देखिको हामी यहाँ सेवकाई गर्दैछौँ। अनि के कुराले उत्साह दिन्छ भन्दै गर्दाखेरि जब हामी यीशु ख्रीष्टलाई चिन्न पाउँछौँ, जब हामी यीशु ख्रीष्टलाई चिन्छौँ भनेदेखिलाई चाहिँ है साँच्चै नै स्वर्गको राज्यलाई हामीले चिन्नु सक्दो रहेछौँ। अनि त्यो राज्यले चाहिँ आज हामी साँच्चै त्यो राज्यभित्र चाहिँ हामी कामहरू कार्यहरू गर्न सक्छौँ है। अनि त्यहाँदेखि के भन्छु भनेदेखिलाई यो राज्यभित्र गर्दै गर्दाखेरि चाहिँ साँच्चै नै आफ्नो बाबुको काम है हामीले आज गरिरहेको छौँ। अनि त्यसले चाहिँ हामीलाई जहिले पनि प्रेरणा अनि उत्साह दिन्छ क्या।
हामी सबैजना 5 बजी उठ्छौँ। हामी चाहिँ अब यसमा चाहिँ परमेश्वरको राज्यको निम्ति चाहिँ हामी इन्भल्भ भएको हामी महसुस गर्छौँ।
यो चाहिँ अब हाम्रो कसैको करले होइन, यो चाहिँ आफ्नै एकदम इच्छाले परमेश्वरको सेवकाईमा यसो योपट्टिबाट पनि हात दिउँ भन्ने चाहिँ एउटा हाम्रो ठुलो इच्छा। यो एकदमै हामी खुसी हुन्छौँ, किनभनेदेखिलाई परमेश्वरले अब हामीलाई यो गर्ने पनि एउटा मौका दिनुभयो, यो खुसी छौँ।
डिपार्टमेन्ट अफ फुड भनौँ, यो ब्रेकफास्ट लन्च डिनरलाई सर्भ गर्ने हजारौँ जवानहरू, हजारभन्दा बेसी, 1500भन्दा बेसी जवानहरू छ। उनीहरू सेवकाईमा बसेर ब्रेकफास्ट लन्च डिनर गर्नुको आउँदाखेरि जो त्यो सबै कुरा रेडी हुन्छ, उनीहरूलाई सर्भ गर्नुको लागि सबै कुरा तयार हुन्छ। अनि त्यसलाई सर्भ गर्ने थुप्रो भलिन्टियर्सहरू छ, थुप्रो स्वयंसेवकहरू छ, थुप्रोसँग बात गर्नु समय नमिल्ला, तर त्यो डिपार्टमेन्टलाई हेर्ने ओभरअल इन्चार्ज हाम्रो बिचमा छ विजय। Is my friend है, मेरो साथी पनि हो। अनि विजय आफै एउटा समयमा परिवर्तन भएको मान्छे हो, आफ्नो जीवनलाई यीशु ख्रीष्टलाई समर्पण गरेको मान्छे हो। आज हामी उसबाट सुन्छौँ कुन चाहिँ कुराले उसलाई यो सबै कुराहरू गर्नुमा उत्साह दिन्छ भनिकन।
फर्स्ट अफ अल त मैले भन्नुपर्दा होइन, उहाँको मायाको कारणले हो होइन। अनि साथीले भनिसक्नुभयो अघि नै है, म आफै पनि एउटा परिवर्तन भएको मान्छे हो है। अन्त मैले चाहिँ साँच्चै नै प्रभुको प्रेमले होइन, अन्त त्यो खिचेको कारणले होइन, अनि येशू ख्रीष्ट आफै पनि एउटा सर्भेन्टहुड थ्रु उहाँ होइन।
यो पृथ्वीमा आउनुभयो अनि मानिसलाई त्यो पनि एउटा मिनिस्ट्रीको पाटो सिकाउनु भयो है। अन्त अर्को कुरा चाहिँ एकदमै यो कामहरू गर्दै गर्दाखेरि चाहिँ साँच्चै विलिङ हार्टले है, जो कि मान्छेले देखोस् या नदेखोस् तर मेरो येशू ख्रीष्टको लागि म गर्दैछु भन्ने एउटा भित्रबाट एउटा प्रेरणाले है आजको दिनमा म यसरी यहाँनिर एउटा एज अ ब्याकमा भइकन होइन एउटा फुड डिपार्टमेन्टलाई मैले हेर्ने मौका पाइरहेको छु।
विशेष गरी म आफै पनि एउटा ड्रग एडिक्टबाट चाहिँ परिवर्तन भएको हो। सो त्यसले गर्दाखेरि र यो जुन चाहिँ अहिले क्याम्प मिटिङहरू भइरहेछ, अनि मैले ती व्यक्तिहरूलाई पनि देखिरहेको छु जो चाहिँ त्यो ब्याकग्राउन्डबाट आइरहेका छन्, अनि उनीहरूको जीवन चाहिँ त्यो जसरी परिवर्तन भइरहेछ हो, मैले उनीहरूलाई नदेखिने तरिकाले चाहिँ उनीहरूलाई सहायता गर्नु पाइरहेको छु उनीहरूको जीवन परिवर्तनको लागि, प्रभुमा हिँड्नुपर्ने कुराहरूको लागि। अब भले मेरो बिहाइन्ड the सिनको मेरो कामहरू होला, तर पनि जब म उनीहरूलाई परिवर्तन भएको देख्छु र उनीहरूको जब म गवाईहरू सुन्छु नि, त्यसले चाहिँ मलाई साँच्ची नै खुसी तुल्याउँछ कि परमेश्वरको राज्यमा एउटा नयाँ व्यक्ति, नयाँ प्राण, नयाँ आत्मा चाहिँ फेरि पनि फर्केर आउँदाखेरि त्यो देख्दै गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेर आउँछ।
यो 5 बजे बिहान हो अनि अहिले सबैभन्दा अगाडि डेलिगेट उठ्नुभन्दा अगाडि पनि, सेवकाईमा आउने मानिसहरू उठ्नुभन्दा अगाडि पनि भलन्टियरहरू यस ठाउँमा भेला हुन्छ अनि उनीहरू प्रार्थना गर्छ। जसरी एउटा सेनाले लडाइँमा जानुभन्दा अगाडि आफ्नो अफिसरबाट आदेशहरू पाउँछ, यो त्यही ठाउँ हो यो भलन्टियरहरूको लागि। उनीहरूले यस ठाउँमा दिनभरि काम गर्नको लागि आदेशहरू पाउँछ। उनीहरूले कुन ठाउँमा कसरी काम गर्नुपर्ने भन्ने स्ट्राटेजी उनीहरूले यस ठाउँमा बनाउँछ। यसरी चाहिँ भलन्टियरहरूले पर्दा पछाडि बसेर काम गरिराख्नु।
दुईटा कुरोले मलाई एकदमै इन्सपायर गरिरहेको छ। एक नम्बर हो, जब हामी यहाँ गरेर जब मानिसहरू यहाँ भेला भएर जब त्यो उपस्थिति आउँदै गरेको हुन्छ, यस्तो लाग्छ कि सबै कुरो वर्थ it भइरहेको छ। हामीले गर्दै गरेको मान्छेले त देखेको छैन, तर जब हामी पर्दा पछाडि हुन्छौँ र त्यो प्रेजेन्सलाई फिल गर्दै गरेको हुन्छौँ, यस्तो लाग्छ कि सबै वर्थ it भयो। अन्त जब हामी सुतेर फेरि बिहान उठ्दै गरेको हुन्छौँ, त्यो एउटा एनर्जेटिक, जब कि हामी कम्ती सुत्नु पाइरहेको छौँ, तर त्यो ब्लेसेड एनर्जी हामी पाइरहेको छौँ, अन्त फुल स्ट्रेन्थमा फेरि गर्न सकिरहेको छौँ।
पवित्र आत्माले हाम्रो हृदयभित्र कार्य गरेको कारणले गर्दाखेरि आज अनि यो दिनहरूमा हामी सबैजना, म मात्रै होइन, सबैजना यति साह्रो हृदयबाट हामी खुसी छौँ अनि अझै प्रभुको उपस्थितिलाई धारण गर्न चाहँदै हामी आजको यस सरसफाइ कार्यलाई हामी गरिराखेका छौँ।
अनेस्टली भन्नुपर्दै गर्दाखेरि मलाई यति याद छ, यो चाहिँ टाइम अफ निड हो अनि हामीले यो टाइम अफ निडमा चाहिँ हामीले ल्याउनु परेको छ अनि जे छ त्यही ल्याएर आउनु परेको छ, किनभने परमेश्वरले ठुलो महिमा ल्याउनु हुँदैछ। अनि यही कुरालाई देखेर चाहिँ अनि यहाँनिर आएर त्यो परमेश्वरले महिमालाई ल्याउनु भएको कुराहरूलाई मेनिफेस्टेसनमा देख्दै गर्दाखेरि अझै परमप्रभुको निम्ति ब्याकग्राउन्डमै भएर होस्, जेसुकै भएर होस्, तर परमेश्वरको राज्यको निम्ति गर्नु खट्नुमा अझै स्ट्रेन्थ अनि अझै बल अनि अझै आनन्द प्रभुबाट आइरहेको छ।
मलाई सेवा पुऱ्याउँदै गर्दाखेरि चाहिँ एकदम असल लाग्छ है। जब पनि म काम गर्दै गर्छु, कतिवटा कुरो नमिलेको जस्तो लाग्छ, तर म भित्र पवित्र आत्मा हुनुहुन्छ र म यो काम चाहिँ गर्न सक्छु उहाँको लागि भनेर जब गर्दै गर्दै यति धेरै गर्वको रूपमा मलाई काम गर्नु मन लाग्छ है। अनि कतिवटा कुरो मिल्दैन, तर पनि यो एउटा पार्ट अफ जर्नी हो, तर ब्युटिफुल छ हामीसँग परमप्रभुको यात्रा हिँड्दै गर्दाखेरि।
यो कामलाई चाहिँ हामी कसरी हेर्छौँ भनेदेखिलाई बाइबलले भन्छ है, जे पनि गर्छौ परमेश्वरको महिमाको निम्ति गर भन्छ है। हामीले यहाँनिर गाडी मिलाउँदै गर्दै गर्दाखेरि कोही कोही बेला अलिकति चुनौती पनि हुन्छ। अनि सो यसपालि चाहिँ हामीले अलिकति मजाले के गर्यौँ भनेदेखिलाई यता रिसोर्टको बाहिर भित्रपट्टि चाहिँ एउटा पार्किङ एउटा मतलब केही कुरा कन्स्ट्रक्सन हुँदै थियो। अनि हामीले मानिसहरूलाई अलिकति सुविधा होस् भन्नुको कारणले गर्दाखेरि चाहिँ जो यताबाट घरबाट धाउने मान्छेहरूको लागि चाहिँ हामीले यहाँनिर यो ठाउँमा हामीले पार्किङ बनाइदिएको थियो। यहाँ जति तपाईँहरूले गाडी देख्दै हुनुहुन्छ, यहाँ भएको गाडीहरू चाहिँ बेलुका रिटर्न हुन्छ। अनि हाम्रो जस यहाँ अब भोलिन्टियरी सघाउने जतिजना पनि सेवकहरू हुनुहुन्छ, पास्टर लिडर्सहरू हुनुहुन्छ, अनि उहाँहरूको गाडीहरू चाहिँ हामीले चाहिँ यता भित्र राखेका छौँ, ताकि आउनेवाला मान्छेहरूको लागि चाहिँ जो पार्क गर्दै गर्दाखेरि चाहिँ समस्या नहोस् भनिकन।
यो कुरामा हुनु चाहिँ अब गाह्रै हुन्छ। अब किन भन्दाखेरि अब घाम लागिरहेको हुन्छ बिहानखेरि होइन, अन्त मान्छे आउँदै गर्दाखेरि अब रस हुन्छ, पुरा गाडी बेसी पुरा भिड हुन्छ। तर पनि अब मैले चाहिँ यसलाई पर्सनली कसरी हेरेको छु भन्दाखेरिलाई चाहिँ अघि जोजोले भनेअनुसार जे कुरा गर्छौ, वचनले भनेअनुसार जे कुरा गर्छौ परमेश्वरको महिमाको लागि गर भन्नुभएको छ नि त। सो त्यो जे कुरा गर्छौ परमेश्वरको लागि मात्रै होइन, तर यो कुरालाई देख्दै गर्दाखेरि चाहिँ एकदम हार्टबाटै के हुन्छ नि, किनभने अब यो कुरामा हामी अलिकति कन्टिन्यू गरेकोले गर्दाखेरि होला। सो एकदम हृदयबाटै गर्नु आउँछ क्या, किनभनेदेखिलाई यहाँ आउँदै गर्दाखेरि चाहिँ मान्छेलाई सुविस्ता होस् भनेर होइन। हिजो मात्रै मैले सेसन एउटा एटेन्ड गर्दै गर्दाखेरि के पास्टर आलिफले के भन्नुहुँदै थियो भनेदेखिलाई अब यो समयहरू चाहिँ हामी एक्लै होइन तर सँगै बढ्ने कुराहरू गरिरहनु भएको थियो नि त। सो मलाई चाहिँ त्यही कुरा हिट भयो क्या हुन्छ नि, किनभनेदेखिलाई अब हामी चाहिँ म मात्रै होइन तर हामी सबैजना युनिटीमा जब बढ्छौँ भनेदेखिलाई प्रभुको राज्य अझै तन्केर जान्छ। सो त्यसले गर्दाखेरि चाहिँ मैले त्यही हिसाबले हेरेर चाहिँ होइन, म उनीहरूको चाबीलाई मागेर म आफै बरु पार्क गरिदिन्छु होइन, तपाईँहरू जानुहोस् भनेर क्या हुन्छ नि, उहाँहरूलाई अब पुस गर्नमा या फिर म आफै आफैलाई पनि त्यो कुरामा उयो गर्छु।
पर्दा पछाडि बसेर जतिजनाले पनि काम गरिरहेको छ उनीहरूको एउटै लक्ष्य छ कि हरेकलाई परमेश्वरको नजिक लान सकोस्, अनि हरेकको एउटै हृदय छ कि मान्छेको लागि होइन परमेश्वरको लागि गरेको हो भन्ने। अनि हामीले देखाउन चाहेको प्रयास चाहिँ यही हो कि परमेश्वरले सानोभन्दा सानो योगदानलाई भ्याल्यु गर्नुहुन्छ, अनि पर्दा पछाडि एउटा सेवकाईलाई सफल बनाउनुको लागि कतिवटा कुराहरू भइरहेको हुन्छ भन्ने कुरालाई देखाउने यो हाम्रो सानो प्रयास हो।